सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोग कामविहीन, प्रदेश सरकारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना निर्माणको काम अलपत्र, आयोगका कर्मचारीलाई चयन। धनगढी नगर विकास समितिका पदाधिकारीको मुख्य एजेन्डा विमानस्थलको जग्गा बिक्री, 734 बिघा जग्गा नापजाँच गर्दा थपिएको 242 बिघा बेच्न दिन सरकारसँग पटक पटक माग। अछामका विनोद शाहीका हत्या आरोपीलाई कारबाहीको माग गर्दै मंगलसेनमा प्रदर्शन, जिल्ला सदरमुकामका विभिन्न क्षेत्र निषेधित घोषणा, प्रहरीले दमन गरिरहेको प्रदर्शनकारीको गुनासो। र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना, महाकाली सहितका नदीको बहाव बढ्ने, सतर्कता अपनाउन आग्रह। दिनेश खबर अब विस्तारमा। अछामको पञ्चदेवल विनायक चारका विनोद शाहीको मृत्यु प्रकरणमा जिल्ला सदरमुकाम मंगलसेनमा प्रदर्शन गरिएको छ। प्रशासनले जारी गरेको निषेधाज्ञाका बीच आफन्त र स्थानीयले प्रमुख जिल्ला अधिकारी विश्वराज मरासेनीलाई निलम्बन गर्न माग गर्दै नाराबाजी र कोणसभा गरेका हुन्। कोणसभामा पीडित पक्षले प्रहरीले आरोपितहरूलाई अनुसन्धानको दायरामा ल्याउनुको सट्टा दमन गरिरहेको बताएका छन्। दैनिक प्रदर्शन हुन थालेपछि प्रशासनले सदरमुकाम मंगलसेनका विभिन्न क्षेत्रलाई निषेधित घोषणा गरेको थियो। सोमबार शाहीको न्यायका लागि मंगलसेन पुगेका आफन्त तथा स्थानीयहरू र प्रहरीबीच झडपको अवस्था सिर्जना भएपछि विभिन्न स्थानलाई निषेधित घोषणा गरिएको थियो। जिल्ला प्रशासन कार्यालय अछामले दरबार क्षेत्र, जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय, बैरागी धारा बस काउन्टर, मंगलसेन नगरपालिका कार्यालय तथा कृषि ज्ञान केन्द्र आसपासको जीप काउन्टर क्षेत्रभित्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। ती क्षेत्रमा कुनै पनि विरोधका कार्यक्रम नगर्न नगराउन आदेश दिइएको छ। निषेधित क्षेत्र उल्लङ्घन गरेको पाइएमा कानूनी कारबाही हुने समेत जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शाहीको न्यायका लागि सोमबार पाँच दलीय गठबन्धनले गरेको आन्दोलनले उग्र रूप लिँदा 12 सुरक्षाकर्मी तथा धेरै स्थानीय घाइते भएका थिए। गत वैशाख 17 गते बेपत्ता भएका विनोद शाही 20 गते मृत अवस्थामा भेटिएका थिए। उनको हत्या गरिएको भन्दै परिवारले पञ्चदेवलकी मेयर अम्बिका चलाउने, वडा नम्बर 4 का निवर्तमान अध्यक्ष सदन बहादुर शाही, दानमती बम शाही सहित 13 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। मेयर चलाउने सहित 7 जना घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। किटानी जाहेरी दर्ता भएका मध्ये 6 जना अझै फरार छन्। सोही विषयमा सहकर्मी कमल साउदले अछामका प्रमुख जिल्लाधिकारी विश्वराज मरासेनीसँग कुराकानी गरेका छन्।
ए अहिले ठिक छ हजुर। उहाँहरूले कोण सभा गर्नुभयो, अब अलिअलि विरोधका कार्यक्रम भाषण मार्फत भन्नुभयो। अब माथि चौबारीनिर पार्टी कार्यालय र्याली गर्नुभयो, अदालततिर जान पाइएन, त्यही ढुङ्गामा आज पनि कसिया थियो होला।
अब आरोपितहरूलाई छोपिसक्दा पनि, पक्राउ गरिसक्दा पनि, नियन्त्रण लिइसक्दा पनि किन चाहिँ उहाँहरू त्यति धेरै उग्र हुनुभएको?
त्यही हो,
अथवा किन यस्तो भएको, के बुझ्नु?
त्यो त उहाँलाई सोध्नु न, फेरि मलाई के थाहा हुन्छ।
राजनीतिक दलहरूसँग समन्वय गर्ने, छलफल गर्ने कुरा भएको छैन साहब।
सब मिटिङमा बोलाउँदा नआउने, चुनावको रिस हो क्या। चुनावमा चाहिँ अब गठबन्धन हुँदा चुनाव केही हारियो होला, कसैले जित्यो होला होइन, त्यसको रिस पोख्ने ठाउँ यता बनाउनु भयो, एउटा मरेको माथि राजनीति गर्नुभयो। त्यही
अब भोलि पर्सितिर केही तपाईँहरूको थप सुरक्षा व्यवस्था, बाहिरतिर सुरक्षाकर्मीहरूलाई बोलाउने कुरा त्यस्तो के छ सुरक्षा?
केही छैन, सुरक्षा राम्रो छ, केही भएको छैन। पर्खी अनुसन्धान काम सिद्धिएर आज अदालत जान्छ, भोलिबाट बयान सुरु हुन्छ, छुम्चेको बहस बयान अदालतमा। कानुन राज्य हुँ भन्ने, अनुसन्धानलाई मान्छु भन्ने, तर बजारबाटै अनुसन्धान गर्ने, बजारबाट दोषी गर्ने, उसबाट चाहिँ कैद लैदिए भन्न पाइयो। सम्बन्धित पार्टीलाई सोध्नु छ, पीडितलाई होइन, उचालेका हुन् त्यति।
उनी थिए अछामका प्रमुख जिल्लाधिकारी विश्वराज मरासेनी, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। अछामको पञ्चदेवल विनायक चारका विनोद शाही मृत्यु प्रकरणमा पक्राउ परेकी मेयर अम्बिका चलाउने सहित 3 जनामाथि मुद्दा नचल्ने भएको छ। प्रहरीले मेयर चलाउने नेत्रबहादुर शाही र रामबहादुर शाही हत्यामा संलग्न भएको कुनै पनि प्रमाण नभएको भन्दै अनुसन्धानपछि सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। प्रहरीले बुझाएको प्रतिवेदनमा घटना भएको समयमा मेयर चलाउने धनगढी नेत्रबहादुर शाही काठमाडौँ र रामबहादुर शाही मंगलसेनमा भएको उल्लेख छ। उनीहरू घटनामा संलग्न भएको कुनै प्रमाण नपाएको प्रतिवेदन पाएपछि सरकारी कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको छ। सरकारी वकिल कौशल ढुङ्गानाका अनुसार तीनैजना विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 31 अनुसार प्रमाण पुगेको छैन। सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोग कामविहीन बनेको छ। लामो समय बितिसक्दा पनि प्रदेश योजना आयोग उपाध्यक्षविहीन भएपछि आयोगका काम कारबाही अघि बढाउन समस्या भइरहेको हो। आयोग गठन भएको लामो समय बितिसक्दा पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना समेत निर्माण नहुँदा आयोगको नाममा राज्य कोषबाट वर्षेनी ठूलो रकम खर्च मात्र हुँदै आएको छ। एमालेबाट राजीनामा बुझाएका केशरबहादुर साउदपछि प्रदेश योजना आयोगले उपाध्यक्ष पाएको छैन। प्रदेश सरकारले योजना आयोगलाई लथालिङ्ग छोडेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिमको आर्थिक विकासका लागि स्रोत साधनको व्यवस्थादेखि विकास योजना, नीति तथा कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कनसम्मको काम गर्न प्रदेश नीति तथा योजना आयोग गठन भएको हो। प्रदेशको दिगो विकास तथा समृद्धिका लागि आवधिक योजनाको तर्जुमा कार्यान्वयन, सहजीकरण, अनुगमन तथा मूल्याङ्कन, नीतिको अनुसन्धान तथा विकासमा प्रदेश योजना आयोगको भूमिका हुन्छ। सुदूरपश्चिम सरकारलाई सल्लाह, सुझाव र सहयोग प्रदान गर्ने दायित्व पनि प्रदेश नीति तथा योजना आयोगको हो। विकास नीति र कार्यक्रमहरू कार्यान्वयनको लागि सहजीकरण, प्रदेशको सुशासनमा काम गर्नुपर्ने आयोगले उद्देश्य अनुसार भने काम गर्न सकेको छैन। प्रदेश नीति तथा योजना आयोगकी तथ्याङ्क अधिकृत कुमारी भुवनेश्वरी धामी।
हाम्रो एउटा त पञ्चवर्षीय योजनाकै कन्सेप्ट पेपर भयो, आधार पत्र चाहिँ गरिसकेका छौँ होइन। अनि अब 20-30 को त्यसको लागि त्यसमा पनि फोकस भएको छौँ। त्यो पनि भर्खरै हामीले एनटिएफ पनि निकाल्यौँ सर। प्रोफाइलको हामीले प्रोभिन्सको प्रोफाइल पनि काम त्यसको पनि लगभग सकियो सर, त्यसको काम पनि।
एमालेबाट प्रदेश योजना आयोगका उपाध्यक्ष रहेका केशर बहादुर साउदले गत असोजमा राजीनामा दिएपछि आयोग उपाध्यक्ष विहीन भएको हो। प्रदेशको दिगो विकासको खाका बनाउने आयोग राजनीतिक दलहरूको झगडाको शिकार भएको हो। प्रदेशको विकास सम्भावना र अवसरलाई अध्ययन गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रदेश योजनाको तर्जुमा आयोगले गर्नुपर्ने हो। योजनाको अनुगमन र मूल्याङ्कन, लाभ लागत लगायत विविध पक्षको विश्लेषणको आधारमा आयोजना बैंक बनाउने, ठूला आयोजनाहरूको छनौट गर्ने, विकास सम्बन्धी नीति, योजना, कार्यक्रम तथा आयोजनाहरूको कार्यान्वयन गर्ने आयोगको उद्देश्य हो। प्रदेशभित्रका स्थानीय तहहरूलाई योजना निर्माण तथा कार्यान्वयनमा आवश्यक सहयोग पुर्याउने लगायतका काम नीति तथा योजना आयोगको भए पनि आयोग गठन तथा कार्य सञ्चालन आदेश 2076 अनुसार काम हुन सकेको छैन। आयोग उपाध्यक्ष विहीन भएपछि आयोगका काम कारबाही समेत प्रभावित भएका हुन्। आयोग कामविहीन भएपछि दरबन्दी अनुसार कर्मचारी समेत पदपूर्ति गरिएको छैन। आर्थिक मन्त्रालयका प्रवक्ता तुलसी प्रसाद भट्टराई।
त्यो संस्थाको ठुलो रोल भनेको चाहिँ आयोजना सेलेक्सन हो। सेलेक्सन गर्नको लागि उहाँले पहिले आयोजनाको ब्याङ्क चाहियो। अब त्यो संस्थासँग धेरै आयोजनाको ब्याङ्क नै छैन कि अहिले हामीसँग। नीतिगत निर्णय गरिदिएको त कारण किन पनि हुन्छ भन्दाखेरि त्यो आयोगको अध्यक्ष भनेको स्वयं मुख्यमन्त्री हो।
प्रदेश सरकारलाई नीतिगत रूपमा सहयोग गर्न प्रदेश नीति तथा योजना आयोग गठन गरिएको हो। तर आयोगले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रदेश विकासका योजनाहरू समेत निर्माण गर्न सकेको छैन। 3 वर्ष र 5 वर्ष योजना निर्माण गरी प्रदेशको विकास र समृद्धिमा सहयोगी योजनाहरू आयोगले निर्माण गर्नुपर्नेमा पञ्चवर्षीय योजनाको काम मात्र अघि बढेको छ। 4 वर्षका लागि गठन गरिएको आयोगका लागि 31 जना कर्मचारीको दरबन्दी छ। तर दरबन्दी अनुसार कर्मचारीको पदपूर्ति समेत नहुँदा आयोगले गर्ने काम प्रभावित बन्न पुगेको हो। पुनः आर्थिक मन्त्रालयका प्रवक्ता भट्टराई।
धेरै कुरो त अब ऊ आफू पनि सक्षम हुनु पर्यो, नीति आयोग पनि त्यहाँ पनि धेरै योजना ब्याङ्क भयो भनेदेखि यसमध्येबाट छान्न सजिलो भयो। भर्खर अब योजना ब्याङ्कको कन्सेप्ट सुरु भएको छ, अब धेरै ब्याङ्कमा छैन त्यो योजनाहरू भएको समस्या त्यही हो।
नीति सँगसँगै प्रदेशभित्रका आर्थिक सम्भावनाहरूलाई उजागर गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूको निर्माण गरी सहजीकरण गर्ने दायित्व आयोगको भए पनि अहिलेसम्म प्रभावकारी रूपमा काम हुन नसकेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
धनगढी नगर विकास समितिले 2048 देखि 54 सम्म धनगढीको पुरानो विमानस्थलको जग्गा बिक्री गर्न पटक पटक निर्णय गरेको छ। एकै निर्णयलाई अर्को अध्यक्ष आउने बित्तिकै बदल्ने काम भएको छ। 2040 माघ 5 को मन्त्री परिषदको निर्णयमा 734 बिघा सरकारी जग्गा धनगढी नगर विकास समितिलाई हस्तान्तरण भएको थियो। सरकारले जग्गा भोगजोतका आधारमा सुकुम्बासीलाई दिन निर्देशन दिएको थियो, तर धनगढी नगर विकास समितिले भने सुरुदेखि नै आबाद नै नभएको धनगढीको पुरानो विमानस्थल प्लटिङ गरेर बिक्री गर्न दर्जनौं निर्णय गरेको छ। नगर विकासका पदाधिकारीको मुख्य एजेन्डा नै धनगढी विमानस्थलको जग्गा बिक्री देखिएको छ। थप सामग्री सहित सहकर्मी नारायण अवस्थी।
2052 मङ्सिर 26 देखि 2054 फागुन 17 सम्म किशोर कुमार बम धनगढी नगर विकास समितिको दोस्रो पटक अध्यक्ष भएका छन्। सदस्यमा भने हरिबहादुर श्रेष्ठ, गोविन्द राणा, जनक कुँवर, हर्कबहादुर विष्ट, करवीर भण्डारी, प्रेम जोशी, रघुचन्द्र झा, जगदीश चन्द्र जोशी, जयेन्द्र बहादुर स्वार, ईश्वर नारायण पाण्डेय, कान्ता रिमाल, नापिसाका प्रमुख कृष्ण मुरारी पन्त, नेपाल विद्युत प्राधिकरण धनगढी कार्यालय प्रमुख प्रकाश चन्द्र ठाकुर, मालपोत अधिकृत बम बहादुर बम, धनगढी नगरपालिकाका कार्यकारी प्रमुख पशुपति पोखरेल, दूरसञ्चार कार्यालय प्रमुख कृष्ण प्रसाद घिमिरे, कृषि विकास कार्यालय प्रमुख अवध किशोर देव र सदस्य सचिवमा जिल्ला भवन कार्यालय कैलालीका प्रमुख किशन सिंह गुरुङ रहेका छन्। धनगढी नगर विकास समितिको 22औं बैठक 2052 माघ 4 गते किशोर बमको अध्यक्षतामा बसेको छ। बमको दोस्रो कार्यकालको पहिलो बैठकले धनगढी नगर विकास क्षेत्रभित्र कुनै पनि किसिमको प्लानिङ नभएकाले यथाशीघ्र गुरु योजना तयार गरिदिन हुन आवास तथा भौतिक योजना मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको छ। दोस्रो निर्णय भने 734 बिघा जग्गा नापी गर्दा थप भएको 242 बिघा जग्गा नगर विकास समितिलाई तुरुन्त हस्तान्तरण गर्न सरकारलाई अनुरोध गर्ने उल्लेख छ। एकातिर गुरु योजना बनाउने, अर्कोतर्फ बिक्री गर्ने प्रयोजनले सरकारको स्वामित्वमा रहेको 242 बिघा र थप ऐलानी जग्गा नापजाँच गरी नगर विकास समितिलाई हस्तान्तरण गर्नुपर्ने दुई विपरीत निर्णय एकै दिन भएको देखिन्छ। 2052 फागुन 10 गतेको धनगढी नगर विकास समितिको 23औं बैठकले पुरानो विमानस्थलको बिक्री गर्न बाँकी रहेका प्लटहरू सडक र नाली जस्ता पूर्वाधार विकास गरी बिक्री गर्ने निर्णय भएको छ। फागुन 10 गते नै विवादित जग्गा दर्ता गर्ने प्रयोजनका लागि एक जग्गा छानबिन समिति गठन गरिएको छ। उपसमितिको संयोजकमा हरिबहादुर श्रेष्ठ चयन भएका छन्। यस्तै सदस्यमा मालपोत अधिकृत मानबहादुर स्वार, नापी अधिकृत कृष्ण मुरारी पन्त, प्रेमराज जोशी, रघुचन्द्र झा, दीर्घराज जोशी र किशन सिंह गुरुङ रहेका छन्। 2052 मङ्सिरदेखि 2054 माघसम्म नगर विकास समितिले जग्गा पारित गर्ने प्रतिनिधि भनेर नगर विकास समितिका सदस्य हरिबहादुर श्रेष्ठलाई तोकेको छ। नगर विकास समितिको 24औं बैठकमा के भयो त्यसको विवरण थाहा हुन सकेको छैन भने 25औं बैठक 2052 चैत 11 गते बसेको छ। नगर विकास समितिका अध्यक्ष किशोर कुमार बम अनुपस्थित रहेको बैठकको अध्यक्षता उपाध्यक्ष हरिबहादुर श्रेष्ठले गरेका छन्। यो बैठकले नगर विकास समितिले 2052 जेठ 22मा पुरानो विमानस्थलको जग्गामा एकै किसिमको घर बनाउने भन्ने निर्णय उल्ट्याएको छ। व्यक्तिले न्यूनतम मापदण्ड पालना गरी घर बनाउन पाउने व्यवस्था राखेको छ। यसअघि एक व्यक्तिले एक प्लट मात्रै खरिद गर्न पाउनेमा जति पनि प्लट खरिद गर्न पाउने निर्णय गरिएको छ भने सामाजिक संघ संस्थालाई विमानस्थलको जग्गा बिक्री नगर्ने निर्णय भएको छ। सरकारले 2040 माघ 5 गते 2023 सालका बाढी र पहिरो पीडित सुकुम्बासीलाई मात्रै जग्गा उपलब्ध गराउनु भन्ने निर्देशन विपरीत नगर क्षेत्रमा रहेको विमानस्थलको जग्गा सबैभन्दा पहिले बिक्री गर्ने काम भएको छ। 2053 वैशाख 18 गतेको धनगढी नगर विकास समितिको बैठकमा 734 बिघा जग्गाका अतिरिक्त नापजाँच गर्दा बढी भएको 242 बिघा जग्गा धनगढी नगर विकास समितिको स्वामित्वमा लिन सरकारलाई दबाब दिन किशोर कुमार बम, हरिबहादुर श्रेष्ठ र हर्कबहादुर विष्टको 3 सदस्यीय प्रतिनिधि मण्डल काठमाडौँ पठाउने निर्णय भएको छ। 2053 जेठ 13 गतेको बैठकले कैलाली खोलामा स्ल्याब कल्भर्ट निर्माण गर्न लागत इस्टिमेट भन्दा 5,68,038 रुपैयाँ 39 पैसा बढी दिने निर्णय भएको छ। 2053 असार 14 गतेको धनगढी नगर विकास समितिले जगदीश चन्द्र जोशीको घर हुँदै गगनराज भट्टको घरदेखि कैलाली नालामा मिल्ने कच्ची ढल पक्की गर्न नगरपालिकालाई सिफारिस गरेको छ। यस्तै 2053 साउन 10 को नगर विकास समितिको बैठकमा नगर विकास समितिको क्षेत्र नगरपालिकाको सबै ओडामा विस्तार गर्न सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ। धनगढी नगर विकास समितिले आर्थिक वर्ष 2053-54 मा 1,02,41,043 आम्दानी गरेको छ भने त्यति नै खर्च गरेको छ। 2053 भाद्र 30 गते धनगढी नगर विकास समितिले धनगढीको पुरानो विमानस्थलको ब्लक नम्बर 1 को कित्ता नम्बर 7 देखि 13 सम्म र ब्लक एलको कित्ता नम्बर 1 देखि 24 सम्मका प्लट जिल्ला शिक्षा कार्यालय, नेपाल दूरसञ्चार संस्थान, हेटौडा कपडा उद्योग, नेपाल यातायात मजदुर संघ, नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले र नेपाल सद्भावना पार्टीलाई बिक्री गर्ने निर्णय गरेको छ। यसरी पुरानो विमानस्थलको जग्गा बिक्री गर्ने कुरामा 2048 देखि 2054 सम्म बनेका नगर विकास समितिको समान धारणा रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
धनगढीबाट डडेलधुरातर्फ गइरहेको एक स्कर्पियोमा आगलागी भएको छ। सुदूरपश्चिम प्रदेश 040016 0058 नम्बरको स्कर्पियोमा मंगलबार आगलागी भएको हो। भीमदत्त राजमार्ग अन्तर्गत हगुल्टेमा उक्त गाडीमा आगलागी भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। तार सर्ट भएर गाडीमा आगलागी भएको बताइएको छ। आगलागीबाट स्कर्पियो पूर्ण रूपमा जलेर नष्ट भएको छ, तर कुनै मानवीय क्षति नभएको प्रहरीले जानकारी दिएको छ। स्कर्पियो डडेलधुराका शान्ति जोशीको भएको बताइएको छ। काठमाडौँबाट महेन्द्रनगर आइरहेको बस दुर्घटनामा परेको छ। महाकाली यातायातको सुदूरपश्चिम प्रदेश 02 001 ख 12 10 8 नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्जमा दुर्घटना भएको हो। दुर्घटनामा 10 जना यात्रु घाइते भएका बर्दिया प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। दुर्घटनाबारे विस्तृत जानकारी आउन बाँकी छ। सुदूरपश्चिममा भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशको महाकालीसँगै अन्य नदीहरूमा पानीको बहाव बढ्ने पूर्वानुमान गरिएको छ। अबका 3 दिनसम्म महाकाली पारी गाउँको जलसतह उल्लेख्य रूपमा बढ्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रमुख नदीहरू कर्णाली, चिसापानी र पश्चिम सेतीको सतह सामान्य बढ्ने समेत महाशाखाले जानकारी दिएको छ। महाशाखाले अछाम, डोटी, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला भएर बग्ने नदीहरूका तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। बाजुराको बुढीगंगा नगरपालिकामा यही असार 23 गते हुने पुनः मतदानका लागि कर्मचारी खटाइएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराका अनुसार पुनः निर्वाचनका लागि 19 जना मतदान अधिकृत र 19 जना सहायक मतदान अधिकृत र सहायक कर्मचारी गरी 95 जना कर्मचारी खटाइएको छ। पुनः निर्वाचन हुने भएपछि सुरक्षा व्यवस्था कडा बनाइएको जिल्ला सुरक्षा समिति बाजुराले जनाएको छ। 19वटै मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटाइएको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्वच्छ, निष्पक्ष र स्वतन्त्र वातावरणमा मतदान नभएपछि निर्वाचन आयोगले पुनः निर्वाचन गर्ने निर्णय गरेको थियो। जेठमा बसेको सर्वदलीय बैठकमा असार 23 गते गर्ने राजनैतिक दलको सहमतिपछि बुढीगंगामा पुनः निर्वाचन हुन लागेको हो। दार्चुलाको चौलानी नदीमा एक महिलाको शव फेला परेको छ। मार्मा गाउँपालिका 2 सिमार बस्ने 26 वर्षीय सविता चन्द सिंहको शव सोमबार फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनको शव लेकम गाउँपालिका 1 चोतेबगर स्थित चौलानी नदीमा फेला परेको थियो। उक्त विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। डडेलधुराको अमरगढी नगरपालिका स्थित महेन्द्र माध्यमिक विद्यालयमा अध्ययनरत एक बालकको मृत्यु भएको छ। जिल्लाको भागेश्वर गाउँपालिका 5 घर भई हाल जिल्ला सदरमुकाम बस्दै आएका 4 वर्षीय हिमाल भाटको ज्यान गएको हो। मुटुमा समस्या रहेका उनको उपचारका क्रममा डडेलधुरा अस्पतालमा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। कक्षा 1मा अध्ययनरत भाटको निधन भएपछि महेन्द्र माविले मंगलबार शोक विदा दिएको थियो। अछामकी एक महिलाको पहिरोमा परी मृत्यु भएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 7 डौरी खोला नजिक सुक्खा पहिरोमा परी अछामको तुर्माखात गाउँपालिका 6 रानी बनकी अमना देवी जैसीको मृत्यु भएको हो। बाटोमा हिँडिरहेका बेला पहिरोमा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। र डोटीमा भालुको आक्रमणबाट एक पुरुष गम्भीर घाइते भएका छन्। जिल्लाको पूर्वी चौकी गाउँपालिका 1 का नरबहादुर खड्का भालुको आक्रमणबाट गम्भीर घाइते भएका हुन्। उनी हिजो बिहान भालुको आक्रमणमा परी गम्भीर घाइते भएका जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। प्रहरीका अनुसार घाइते खड्कालाई उपचारका लागि जिल्ला अस्पताल डोटी लगिएको थियो। त्यहाँबाट उनलाई थप उपचारका लागि धनगढी स्थित सेती प्रादेशिक अस्पताल रेफर गरिएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोग कामविहीन। प्रदेश सरकारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना निर्माणको काम अलपत्र, आयोगका कर्मचारीलाई चयन। धनगढी नगर विकास समितिका पदाधिकारीको मुख्य एजेन्डा विमानस्थलको जग्गा बिक्री। 734 बिघा जग्गा नापजाँच गर्दा थपिएको 242 बिघा बेच्न दिन सरकारसँग पटक पटक माग। अछामका विनोद शाहीका हत्या आरोपीलाई कारवाहीको माग गर्दै मंगलसेनमा प्रदर्शन। जिल्ला सदरमुकामका विभिन्न क्षेत्र निषेधित घोषणा। प्रहरीले दमन गरिरहेको प्रदर्शनकारीको गुनासो। र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना, महाकाली सहितका नदीको बहाव बढ्ने, सतर्कता अपनाउन आग्रह। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।